ल साथीहरु, आज हामीले रि-एक्जाम सोसल गुइया ब्याच 2083 लन्च गर्छ भने साथीहरु कक्षा 12 को है, बुझ्नुहुन्छ क्लास 12 को। अब हजुरहरूको फुल मार्क भनेको साथीहरु 75 हो। अब हामीले रि-एक्जाम हो, हामीले सबै 75 को अटेम्प गर्न पर्दैन। हजुरहरूको त एनजी लाएको, हाम्रो मेन टार्गेट भनेको एनजी क्लियर गरेर हजुरको सी प्लस बीसम्म ग्रेड ल्याउने, एकदम धेरै ल्याउने भन्ने पनि होइन, बुझ्नुहुन्छ नि हाम्रो। हेर्नुहोस् त, हजुरलाई पास हुन पनि गाह्रो छैन कि एनजी क्लियर गर्नलाई हजुरले मात्र 25 ले पुग्छ, 25 ल्याउने भने एनजी क्लियर गरिदिन्छ, बुझ्नुहोस् है। अब सबभन्दा सुरुमा प्याटर्न पनि क्वेसनको प्याटर्न पनि बुझौँ है। हेर्नुहोस् त, अब क्वेसनको प्याटर्न भनेको त हजुरलाई 1 मार्क्सको 11वटा दिन्छ, टोटल 11 मार्क्स हुने भयो। अब 5 मार्क्सको 5वटा दिन्छ, 40 मार्क्स। अब त्यसपछि 8 मार्क्सको फेरि साथीहरू 3टा क्वेसन हुन्छ, 24 मार्क्स गर्दाखेरि 75 हुने हो। अब हाम्रो मेन टार्गेट भनेको साथीहरू 5 मार्क्स र 8 मार्क्सको हो, जसमध्ये पनि हेर्नुहोस् है, हामीले भनेको सबै युनिट पनि पढ्न पर्दैन सोसलमा। हजुरले पढ्न पर्ने एकाइ भनेको साथीहरू यसमा भनेको 11वटा छ, सबै पढ्न पर्दैन, बुझ्छ। अब कुन कुन पढ्न पर्दैन त भन्नुला, हजुरले कुन कुन युनिट पढ्न पर्दैन? एउटा साथीहरू युनिट 1 पढ्न पर्दैन, बुझ्छ नि, युनिट 1 पढ्न पर्दैन। यो किन पढ्न पर्दैन साथीहरू? यसबाट आउने भनेको साथीहरू यदि आएबार 1 मार्क्समा आउँछ, 1 मार्क्सको लागि प्रिपेयर गर्न भन्छ भने प्रिपेयर गर्नु, नाइनी आउने भनेको यसबाट 8 मार्क्समा पर्दैन, यसबाट एउटा 5 मार्क्समा पर्ने हो। 5 मार्क्समा कहाँ पर्छ भन्दाखेरि युनिट 1बाट क्वेसन नम्बर 12मा पर्ने हो। अब 12मा के हुन्छ भन्दा 12मा अर पनि दिन्छ, अर कहाँबाट दिन्छ भन्दा युनिट 2बाट, त्यहीबाट 5 मार्क्सको पढ्न परेन, बुझ्नुहुन्छ नि। अब अर्को कुन पढ्न पर्दैन साथीहरू? अर्को फेरि युनिट 6लाई स्किप गरिदिउँ। युनिट 6लाई स्किप किन गरौँ भन्दा साथीहरू हजुरहरूको यो रि-एक्जाम हो, हिस्ट्रीबाट नेपालको इतिहासबाट नपढे पनि हुन्छ है, क्वेसन नम्बर 15मा सोध्छ, हजुरले बढीमा 5 मार्क्स छोडिदिए पनि भयो कि, यत्रो पढ्न झुक किन भन्दा क्वेसन नम्बर 15मा पर्छ, त्यो चाहिँ स्किप गरिदिनुहोस्। अब अर्को हामीले कहाँको स्किप गर्ने भन्दा हामीले अर्को स्किप गर्ने भने साथीहरू युनिट 10 पनि नपढौँ, बुझ्नुहुन्छ नि। युनिट 10 किन पढ्न पर्दैन भन्दा यसबाट साथीहरू क्वेसन नम्बर 22मा दिन्छ। 22मा कस्तो क्वेसन हुन्छ भन्दा हल्का क्रिएटिभ हुन्छ, जो जो साथीले मिलाएर लेख्न सक्नुहुन्छ यो पाठै नपढिकन पनि एन्सर दिन सक्नुहुन्छ। कोही साथीलाई हुन्छ नि अलि गाह्रो हुन्छ कि गराउनलाई, त्यो साथीलाई एकदम अप्ठ्यारो हुन्छ, पाठै पढे पनि गाह्रो हुन्छ। त्यही भएर युनिट 1, 6 र 10 स्किप गरिदिनुहोस्। 1बाट त कामै लागेन, पढे पनि नपढे पनि, तर 6बाट एउटा क्वेसन नम्बर 15मा छुट्ने भए, एउटा भनेको क्वेसन नम्बर 22मा भएर 13 नम्बरको छोड्ने, अरू त सबै पढ्ने भयो हामीले टार्गेट। अब साथीहरू योभन्दा पहिला मैले साथीहरू एकाउन्टको, इङ्ग्लिसको, इकोनोमिक्सको राखिसकेको छु है, गुइया ब्याज रि इक्जामको लर्न गर्छ। अब साथीहरू हामीले के के पढ्न पर्छ त खासमा भनेर त्यसमा फोकस गरौँ है। हाम्रो मेन फोकस भनेको 5 मार्क्स र 8 मार्क्स है। 5 मार्क्स सुरु हुने भने क्वेसन नम्बर 8बाट। ल हेर्नुहोस् त साथीहरू, ल सबैभन्दा सुरुमा क्वेसन नम्बर 12मा हेर्नुहोस्। अब क्वेसन नम्बर 12मा मैले भन्थेँ नि अघि न, युनिट 1 को पढ्न पर्दैन है बाबु नानीहरू भने, किन यसमा त अरै दिन्छ, हजुरले जाने पनि नजाने पनि, त्यही भएर हेर्नुहोस् त अर आउँछ, कहाँबाट पर्छ अरे युनिट 2बाट पर्ने हो। अब हामीलाई कति मार्क्स गरे 5 मार्क्सको पर्छ। एकदम इम्पोर्टेन्ट पोइन्ट भयो यसबाट साथीहरू 90% चान्स यतिबाट एउटा पर्छ कि हजुरलाई बुझ्नुहुन्छ नि, 90% चान्स। अब 10% यताउति भएछ भने त ठिक छ, 90% चान्स यो चारवटा मध्ये एउटा पर्छ कि। हेर्नुहोस् त सबभन्दा इम्पोर्टेन्ट भनेको हेर्नुहोस् त यो छ है, बौद्धिक चोरीबाट बच्ने उपाय वा लेखन कार्य गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर सोधिदिन्छ हजुरलाई। यही 90% यो सोध्न सक्छ, बुझ्नुहुन्छ नि, अहिलेको बाली सोधे होइन, अहिले सोध्न सक्छ, 100% ढुक्क बस्नु। बौद्धिक चोरीबाट बच्ने उपायहरू के के हुन् भनेर के। अर्को यसलाई अर्को झुक्कार के पनि भन्न सक्छ, लेखन कार्य गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर पनि सोध्न सक्छ। यो सोध्न सोध्यो भने अर्को के सोधिदिन्छ भन्दा हजुरलाई शाब्दिक प्रस्तुतिकरण गर्दा ध्यान दिनुपर्ने कुरा, हजुरले हजुरको एन्सर शब्दमा लेख्दा के के कुरामा ध्यान दिनुपर्छ त भनेर। अर्को भनेको हेर्नुहोस् त, चित्रात्मक प्रस्तुतिकरण गर्दा के के कुरामा ध्यान दिनुपर्छ, हजुरले चित्र गराउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ त। अर्को भनेको साथीहरू सामाजिक अध्ययनका विधिहरू, छलफल विधि, समस्या समाधान विधि छन् नि। अब हजुरलाई साथीहरू यसरी हजुरले पढाउनुहुन्न भन्ने पनि छ, हजुरले मेम्बरसिप लिएर प्रिपेयर गर्न पनि सक्नुहुन्छ है साथीहरू। मात्र 99मा है, बुझ्नु, मात्र 99मा सोसलको प्रिपेयर गर्न सक्नुहुन्छ। त्यसमा हजुरले के पाउनुहुन्छ भन्दा स्टेप बाई स्टेप युट्युबको भिडियो पाउनुहुन्छ, बुझ्नुहुन्छ नि, स्टेप बाई स्टेप युट्युबको भिडियो पाउनुहुन्छ। त अर्को भनेको हजुरले कुनै पनि डाउट, मैले त यो जानिनँ नि ला भन्ने भयो भने हजुरले मलाई पर्सनल्ली सोध्न पनि सक्नुहुन्छ। अर्को भनेको यसको पिडिएफ नोट पनि अभाइलेबल हुन्छ हजुरलाई। अब कोही साथीलाई लाग्ला मसँग त पैसा छैन नि सर, अब हजुरले पैसामा पढाउन थाल्नुभयो भन्ने लाग्दैन। हजुरलाई युट्युब भिडियो भनेको यहीँ युट्युबमै छ, हजुरले गएर प्लेलिस्ट गएर चेक गर्न सक्नुहुन्छ है। क्लास 12 सोसल 2082 भनेर गएर प्लेलिस्टमा सबै छ, त्यहीँबाट पढ्न पनि सक्नुहुन्छ साथीहरू। त्यहीँको सेम भिडियो हो के, झुक्किन पर्ने। अब हेर्नुहोस् त, अब क्वेसन नम्बर 13मा कहाँबाट सोध्छ? क्वेसन नम्बर 13मा सोध्ने भनेको साथीहरू युनिट 4बाट एकाइ 4बाट 5 अङ्कको हो। हेर्नुहोस् त, एकदम इम्पोर्टेन्ट हजुरलाई के छ भन्दा दर्शन भनेको के हो, दर्शनको उपयोगिता। अब यसलाई कसरी एउटा कुरा फेरि ध्यान दिनु पर्यो हजुरले, क्वेसनलाई जस्तो पनि गराउन सक्छ कि यसले, हाम्रो एन्सर भनेको सेम हुन्छ। यदि दर्शन भन्ने आयो भने सेम एन्सर लेख्ने। यसलाई के भन्न सक्छ नि, दैनिक जीवनमा दर्शनको उपयोगिता कसरी गर्न सकिन्छ उल्लेख गर्नुहोस्, जस्तो पनि भन्न सक्छ क्वेसन। क्वेसनतिर ध्यान दिने होइन, एन्सर भनेको एउटै हुन्छ। कुनै पनि एउटा मेन वर्ड देख्नुभयो भने सेम लेख्नुहोस् के एन्सर। अब अर्को हेर्नुहोस् त, समाजमा आएको परिवर्तनले सामाजिक परिवर्तनमा पुर्याएको मद्दत, के के मद्दत पुर्याउँछ त समाजमा आएको परिवर्तन? समाजमा आएको परिवर्तन भनेको प्रविधि, बढ्दो जनसङ्ख्या, शिक्षा, यिनीहरू है। अब अर्को हेर्नुहोस् त, वर्तमान विश्व सामाजिक विविधताले भरिपूर्ण छ, यस भनाइलाई पुष्टि गर। हेर्नुहोस् त, यो करेन्ट वर्ल्डमा के छ, एक अनेक थरी भाषा बोल्ने मान्छे, धर्म मान्ने मान्छे, सबै के छ गरे साथीहरू, विविधता भए पनि साथीहरू भरिपूर्ण छ के। यसलाई कसरी जान्नुहुन्छ नि, एउटा धर्मलाई छुनुहोस्, धर्म, भाषा, त्यसो धर्म, भाषा, जात जाति, यिनीहरूबाट जाने हो के। अब अर्को हेर्नुहोस् त, सामाजिक अन्तर्निर्भरता वृद्धि गर्न के के गर्नुपर्छ? हेर्नुहोस् त, तपाईँ र म एक आपसमा मिलेर बस्न के के वृद्धि गर्नुपर्छ? हेर्नुहोस् त, सामाजिक अन्तर्निर्भरता बढाउनको लागि सरसहयोग गर्न पर्यो, यस्ता कुरा के नर्मल कुरा हुन्। हजुरले कोही साथीले नेपाली राम्रोसँग बुझ्नुहुन्छ नि, सामाजिकमा के समस्या छ भन्दा धेरै साथीले क्वेसन नबुझ्दिने के। अब अचाल त यस्तो भइसक्यो केटाकेटी पढ्न पनि सक्दैनन् कि, त्यो छ कि सबभन्दा पहिलो समस्या भनेको क्वेसन राम्रोसँग पढ्न नसकेपछि त एन्सर गाह्रो हुन्छ नि त हजुरलाई। हजुरले राम्रोसँग क्वेसन नआत्तिकन दुई तिनचोटि पढ्नुभयो भने एन्सर भनेको त्यसैबाट निकाल्नुहुन्छ कि। सोसलमा भनेको बुकको जे हो त्यहीँ घोकेर लेख्न पर्छ भन्न छैन, मिलाएर लेख्नु भने मार्क्स आउँछ। अब क्वेसन नम्बर 14को लागि हेर्नुहोस्, क्वेसन नम्बर 14को भने साथीहरू हेर्नुहोस् त, एकाइ 5बाट 5 मार्क्सको भइहाल्यो गरे 5 अङ्कको। मेन सबैभन्दा सुरुमा जान्न पर्ने भनेको आफ्नो प्रदेशको विशेषता जान्न पर्यो। तपाईँ कुन प्रदेशको हो त? अहिले त प्रदेशको आफ्नो प्रदेशको जान्न पर्यो के। बागमतीको भने बागमतीको जान्न पर्यो, कर्णालीको भने कर्णालीको जान्न पर्यो, लुम्बिनीको भने लुम्बिनीको जान्न पर्यो। तर क्वेसन पेपर एउटै हुन्छ, तर आफ्नो चाहिँ मेनमा जान्नुहोस्। अरूको प्रदेशको जान्दा पनि हुन्छ, सबैको जाने त सबै प्रदेशको जान्दा राम्रो, तर सबभन्दा सुरुमा आफ्नो प्रदेशको चाहिँ जान्नु है। हेर्नुहोस् त, भौगोलिक विशेषता जान्नुहोस्, सामाजिक विशेषता जान्नुहोस्, आर्थिक विशेषता। भौगोलिक विशेषता भनेको हजुरहरूको प्रदेश कति ठुलो छ, कतिवटा जिल्ला मिलेको छ, सबभन्दा ठुलो जिल्ला कुन हो, सबभन्दा सानो जिल्ला कुन हो, यिनीहरू के। सामाजिक भनेको सामाजिक त सबैको एउटै हुन्छ, भाषा, धर्म, संस्कृति। आर्थिक भनेको पनि जम्मैको एउटै हुन्छ, के के व्यापार गर्छन्, पर्यटन, यिनीहरू यताउति। अर्को भनेको हेर्नुहोस् त, अन्तरप्रादेशिक आयाम के साथीहरू, अन्तरप्रादेशिक आयाम भनेको सेम जमी यो तिनटै चाहिँ हो है, सामाजिक, आर्थिक, एउटा भनेको वातावरण भन्छ कि, भौगोलिकको सट्टा वातावरण भन्छ कि, यिनीहरूको आयामहरू। अर्को हेर्नुहोस् त, अर्को भनेको साथीहरू हजुरलाई विपदको कारण, यो विपद भन्छ नि बाढी पहिरो, यिनीहरूको कारण, त्यहाँबाट विपद व्यवस्थापनका उपाय के। तर लास्टमा भनेको साथीहरू जीआईएस ग्लोबल इन्फर्मेसन सिस्टम र साथीहरू यो जीपीएस भनेको ग्लोबल पोजिसनिङ सिस्टमको महत्त्व पनि भन्न सक्छ। कहिले कसो यसको प्रयोग के के हुन् उल्लेख गर भनेर पनि सोधिन्छ के। सेम हो, प्रयोग भन्नु र महत्त्व भन्ने बुझ्नुहुन्छ नि, यो चाहिँ जान्न पर्यो। हेर्नुहोस् त एकाइ 5बाट। अब नेक्स्टमा जाऊँ है साथीहरू, हेर्नुहोस् त नेक्स्टमा जाऊँ ल। ल अब अर्को भनेको हेर्नुहोस् त, अब प्रश्न नम्बर 16को लागि हेर्नुहोस् त, प्रश्न नम्बर 16को लागि साथी हजुरलाई एकाइ 4 7बाट सोध्छ, 5 अङ्कको। यसमा भनेको वर्ग विभाजनका आधार भन्छ। वर्ग विभाजन भनेको आधार भाषा, धर्म, पदीय भन्ने छ।
एकाइ 7बाट राम्रोसँग पढ्नु भने त्यसैबाट पनि सक्नुहुन्छ के। नाइ भने मैले त भिडियो हेर्छु भन्नु भने युट्युबमा पनि छ, मेम्बरसिप लिएर पढ्न सक्नुहुन्छ, जसरी पढे पनि भयो कि हजुरले बुझ्नुहुन्छ नि। हजुरलाई एनजी क्लियर गर्न म जसरी सहयोग गर्न सक्छु म तयार छु है, बुझ्नुहुन्छ नि। हजुर ढुक्क भएर आनन्द चिल भएर गर्नुहोस् के, कुनै पनि क्वेसन नछोड्नु होला, राम्रोसँग लेख्नुहोस्, एनजी क्लियर 100% हुन्छ। किन? अब किन पनि भन्नु होला है, जसको राइटिङ राम्रो छ, जसले एन्सर लेख्छ नि, ब्लाइन्ड चेकिङ हुन्छ, बुझ्नु नि। कापी भनेको ब्लाइन्ड चेकिङ हुने हो। हेर्नुहोस् त, एक महिनाभित्र त्यसै एन्सर सिट एन्सर निक्लिन्छ, बुझ्नु, रिजल्ट त्यसै निक्लिन्छ भन्नुहोस् त। नपढिकन चेक गर्ने हो कि हजुरको राइटिङ राम्रो छ, किरमेट गर्नुहुन्न, ब्लाइन्ड चेकिङ गर्ने हो, भट्टाभट नम्बर आउँछ। त्यही भएर बुझ्नुहुन्छ नि, राइटिङ जसको नराम्रो छ त्यसले राइटिङ राम्रो गराउने, किरमेट गर्ने होइन, ढुक्क पास हुनुहुन्छ। मलाई आएर भन्नु होला के। अब अर्को हेर्नुहोस् त, लैङ्गिक समावेशीकरणका प्रयास, महिला र पुरुषलाई बराबर गराउनका लागि के के गरिएको छ त नेपालमा। अर्को भनेको अपाङ्गता समावेशीकरणको प्रयास है, यो डिस्काउन्ट छुट दिने, त्यसपछि साथीहरू यो वृद्ध यो भत्ताहरूको व्यवस्था, यिनीहरू के। अर्को एकदम इम्पोर्टेन्ट यो छ है, चारको छ, हेर्नुहोस् त, समतामूलक समाज निर्माणका उपाय, समतामूलक समाजका विशेष अधिकार यिनीहरू छन् नि यो है। ल अब नेक्स्ट हेर्नुहोस् त ल। अब अर्को भनेको साथीहरू हेर्नुहोस्, ए अलि धेरै आइयो के। ल अब हेर्नुहोस् त, सन्देशमा प्रश्न नम्बर 17मा हेर्नुहोस् त, अब 17मा केबाट सोध्छ भने साथीहरू एकाइ 8बाट सोध्ने यो 5 अङ्कको। हजुरले के जान्न पर्यो भन्दा सरकारको गठन प्रक्रिया जान्न पर्यो, प्रधानमन्त्री कसरी बन्छन् त त्यो कुरा जान्न पर्यो है, प्रधानमन्त्री बन्न प्रधानमन्त्री कसरी बन्छन् त्यो कुरा जान्न पर्यो। हेर्नुहोस् त, हाम्रो सम्माननीय बालेन शाह कसरी प्रधानमन्त्री हुनुभयो त त्यो कुरा जान्न पर्यो। त्यहाँ अर्को भनेको सरकारको काम पनि जान्न पर्यो है। अब यो केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हुन्छ। सन्द हजुरले केन्द्रीय सरकारको मात्र काम जान्नुहोस् है, केन्द्रीय सरकारको काम के हो, अधिकार के हो, एकदम इम्पोर्टेन्ट भनेको हजुरलाई यो छ है, एकदम हेर्नुहोस् त, नागरिक तथा किशोर किशोरीको अधिकार र कर्तव्य। नागरिक भने पनि किशोर किशोरी भने पनि सेम हो। हजुरले किशोर किशोरी भनेको त हजुर हो, नागरिक पनि त तपाईँ र म जो हो नागरिक भने पनि तपाईँको अधिकार भनेको के के पाउनु, पढ्न पाउने अधिकार होइन भन्नुहोस् त, स्वतन्त्रताको अधिकार, यो भनेको अधिकार हो। कर्तव्य भनेको के के काम गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्छ, त्यहाँबाट बिहान सबेरै उठ्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ, यो के कर्तव्य, यो त नर्मल कुरा लेखिहाल्छ। अर्को भनेको हेर्नुहोस् त, फौजदारी र दिवानी मुद्दाको फरक जान्नुपर्छ, त्यति इम्पोर्टेन्ट छैन तर पनि जान्नुहोस्। हेर्नुहोस् त, फौजदारी भनेको कस्तो भन्दा फौजदारी मुद्दा भनेको ज्यानधनसँग सम्बन्धित है, बुझ्नुहुन्छ नि, अरूलाई हानि नोक्सानी हुने क्या, चोरी डकैतीहरू फौजदारी मुद्दामा पर्छ। अब दिवानी मुद्दा भनेको कस्तो भन्छ साथीहरू, दिवानी भनेको साथीहरू सम्बन्ध के, नागरिकको सम्बन्धसँग सम्बन्धित है, बुझ्नुहुन्छ नि, डिभोर्सहरू यताउति केसहरू। अर्को भनेको हेर्नुहोस् त, सूचनाको हक है साथीहरू, सूचनाको हकको महत्त्व जान्न पर्यो हजुरले, महत्त्व, सरकारी सूचना कसरी प्राप्त गर्ने। अर्को भनेको साथीहरू सदाचार र जवाफदेहिता, यिनीहरू टपिकबाट सोधिरहेको छ क्या। हेर्नुहोस् त, सदाचार भनेको साथीहरू असल शासन हो, भ्रष्टाचार रहित। जवाफदेहिता भनेको साथीहरू कुनै पनि सरकारी कर्मचारीले आफूप्रति जवाफदेही कसरी हुने, यस्तै गरी क्वेसन सोधिदिन्छ कि। जवाफदेहिता भनेको आफूले गरेको कामप्रति कुनै पनि प्रश्न उठ्छ भने त्यसको जवाब दिन सक्ने क्षमता भनेकै जवाफदेहिता। हेर्नुहोस् त, अब एकाइ 9बाट हजुरलाई 18मा सोध्छ। यसमा के जान्नुहोस् भन्दा सबभन्दा सुरुमा त सहरीकरणको फाइदा र बेफाइदा जान्न पर्यो। सहरीकरणको सकारात्मक प्रभाव र नकारात्मक प्रभाव जे पनि भन्न सक्छ है। सहरीकरणको फाइदा बेफाइदा के छन् त? अर्को भनेको साथीहरू बसाइसराईको प्रभाव जान्न पर्यो कि बसाइसराईको प्रभाव। हजुरहरू धेरै साथीहरू त के छ, गाउँबाट बजार आउनुभएको छ, यसको प्रभाव के छ त? गाउँमा जनसङ्ख्या घट्दै गइरहेछ, बजारमा बढिरहेको छ, यिनीहरू त हो नि। अर्को भनेको सुरक्षित आप्रवासन गर्ने तरिका है। यदि हजुर विदेशमा काम गर्न जानुहुन्छ भने क्लास 12 सकेर एनजी क्लियर सकेर कसरी जाने त राम्रो तरिकाले भनेको के सुरक्षित आप्रवासन। हेर्नुहोस् त, पासपोर्ट गराएर जाने हो कि होइन, अमेरिका जान भनेर मेक्सिकोबाट लुकी लुकी जाने हो कि, तिनीहरू कुराले होइन के राम्रोसँग राम्रो एजेन्सीबाट जान पर्यो, त्यसपछि परिवारसँग सबैसँग जान्न पर्यो, उहाँको अर्को देशको भाषा सिक्न पर्यो होइन, सिप सिक्न पर्यो, यो कुरा हो नि त। नर्मली सक्नुहुन्छ, यिनीहरू पनि केही गाह्रो छैन। अब भनेको प्रश्न नम्बर 19मा हेर्नुहोस् साथीहरू, अब प्रश्न नम्बर 19मा पनि के एडभान्टेज छ भन्दा हजुरलाई अर दिन्छ साथीहरू 10 र 11बाट। यो भनेको साथीहरू एकाइ 10बाट सोध्ने हो। हजुरलाई मैले के सजेस्ट भन्छु भन्दा एकाइ 11बाट प्रिपेयर गर्नुहोस्। किन प्रश्न नम्बर 19मा एकाइ 10बाट अर्थतन्त्र हो, अर्थतन्त्र हल्का अलि अप्ठ्यारो लाग्न सक्ला कि हजुरलाई। 9 त हजुरले एकाइ 10 जान्नुभयो भने के फाइदा हुन्छ भन्दाखेरि 22मा आउने पनि यसैबाट पर्ने हो, तर अलि अप्ठ्यारो क्वेसन हुन्छ। त्यही भएर मैले के गर्नु भन्दा हजुरलाई एकाइ 11 चाहिँ प्रिपेयर गर्नु भन्छु। हजुर झुक्किनुहुन्छ कि क्वेसन अलि बुझ्नुहुन्छ नि, हजुरलाई त एनजी लगाएको नि, त्यही भएर अलि गाह्रो हुन्छ नि, मैले बुझ्छु नि त, बुझ्न पऱ्यो नि त। त्यही भएर के भन्नुहोस् एकाइ 9 11बाट प्रिपेयर गर्नु होला है, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त यसमा अर दिन्छ कि, हेर्नुहोस् त 5 के जान्नुहोस् भन्दा शिक्षा रोजगारी र मानव संसाधनको सम्बन्ध जान्नुहोस् के। हेर्नुहोस् त हजुरले शिक्षा प्राप्त गर्दा बित्तिकै रोजगारी प्राप्त गर्नुहुन्छ। कुनै पनि रोजगार प्राप्त गरेको मान्छेलाई के भन्छ अरे मानव संसाधन भन्छ। कस्तो भन्दा मैले ब्याचलर डिग्री क्लियर गर्दा बित्तिकै मैले मानव म टिचर भएँ, टिचर भनेको के हो अरे मानव संसाधन हो कि, यसको सम्बन्ध लेख्नुहुन्छ। अर्को भनेको शिक्षाको पहुँच पुर्याउने तरिका के, कठिनाइ भन्छ, पहुँच पुर्याउने तरिका भन्छ। कठिनाइ भनेको कोहीमा आर्थिक कठिनाइ यस्ता हुन्छ नि। अर्को भनेको शिक्षामा समुदायको सहभागिता कसरी वृद्धि गर्न सकिन्छ यो पनि भन्छ। अर्को भनेको बेरोजगारी समस्या समाधान गर्ने उपायहरू के के हुन सक्छन् भनेर नर्मली पनि सोधिदिन सक्छ। अब हेर्नुहोस्, अब भनेको साथीहरू 8 मार्क्सकोतिर जाऊँ है। हेर्नुहोस् लङ क्वेसनतिर हेर्नुहोस्, हामीले के भने साथीहरू मैले हजुरलाई 20 र 21 मात्र सल्भ गर्नु है भने नि लङ क्वेसन। ल अब प्रश्न नम्बर 20मा सोध्ने भनेको साथीहरू एकाइ 3बाट हो, 8 अङ्कको। हजुरलाई सोध्ने टपिक भनेको यति मेन भनेको यो तिनवटा, यो पनि मैले हजुरलाई भनिनँ, हजुर री हो नि त, यो पनि भन्ने। हेर्नुहोस् त यति तिनवटा टपिकबाट हेर्नुहोस् त कुन कुन भन्दा समालोचनामा चिन्तन भनेको के हो, दैनिक जीवनमा समालोचना चिन्तन कसरी प्रयोग गर्न सकिन्छ। अर्को भनेको सृजनात्मक चिन्तन भनेको के हो, दैनिक जीवनमा कसरी प्रयोग गर्न सकिन्छ सृजनात्मक चिन्तन, दैनिक अभ्यास पनि भन्छ, जे भने पनि एन्सर सेम के। हेर्नुहोस् त अर्को भनेको संवेग व्यवस्थापन, यति तिनवटा सन्ध इम्पोर्टेन्ट, 90% यसैबाट सोधिदियो के। आएर भन्नु होला मैले रिक्जाम साउन 2 वा 3 गते आएर भन्नु होला मलाई। अर्को भनेको समानुभूति वा आत्महत्या, यो पनि हल्का प्रिपेयर गर्नु, तर एकदम इम्पोर्टेन्ट भनेको यति तिनवटा। अब प्रश्न नम्बर 21मा भनेको साथीहरू अर पनि पर्छ हजुरलाई एकाइ 5 र 6बाट। मैले के भने एकाइ 6 नपढ्नुहोस् है, इतिहासको प्रिपेयर नगर्नु, एकाइ 5 मात्र पढ्नु भनिहालेँ नि। एउटा फाइदा हुन्छ हजुरलाई, कति एकाइ 5बाट कतिमा भन्थ्यो अरे 13 हो कि 14 कतिमा भनेको थियो होइन, एउटा 21मा पनि पऱ्यो 8 अङ्क। हेर्नुहोस् त के के जान्नुहोस् भन्दा सातै प्रदेशको सम्भावना जान्न पर्यो हजुरले, के के सम्भावना छन् सातै प्रदेशको कस्तो भौगोलिक सम्भावना है, बुझ्नुहुन्छ नि, सातै प्रदेशको भौगोलिक सम्भावना। ल भौगोलिक भनेको पर्यटन, त्यसपछि हजुरलाई भनेको जलविद्युत, यिनीहरू हुन्छ नि, सबैमा पर्यटन छ हाम्रो। अर्को भनेको अन्तर प्रादेशिक आयाम पनि जान्न पऱ्यो कि प्रदेश प्रदेश कस्तो सम्बन्ध, त अघि नै आएको थियो नि त्यो पनि भइहाल्यो। अर्को भनेको प्रदेशको भौगोलिक अवसर दुइटैमा मिल्यो, यसै यही प्रदेशकै बारेमा आउने होइन, अघि नै भन्थेँ नि, त्यही भएर राम्रोसँग प्रदेशको बारेमा जान्नु होला कि यस्तै गरी मिलाएर के के सम्भावना यहीँ चाहिँ लेख्ने। अब कुनै पनि डाउट छ भने कमेन्ट पनि गर्नु है साथीहरू, ढुक्क भएर चिलमा दिने है साथीहरू, डराउने होइन, आत्तिने होइन, मजाले पढ्नु होला। 15 दिन जति छ यति मजाले पढ्नु भयो भने क्लियर भयो कि एनजी क्लियर हुन्छ। ल यति गरौँ।